पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, रमाउला पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला। हरि बोल। म्युजिसियन साथीहरू खोइ त, हार्मोनियम खोइ, हार्मोनियम। हे पशुपतिमा जाउँला हे प्रभु, जस्तो कर्म गरी गइन्छ उस्तै पाइन्छ फल। हे पशुपतिमा जाउँला हे प्रभु, हामी त प्रभुकै शरणमा हो नि त। ए हजुरले नै मल थपिदिनु, हजुरले नै जल। हे पशुपतिमा जाउँला माइकेमा रमाउला, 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 रमाउला पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला। हरि हरि। एकचोटि भनिदिनुहोस् त राधे राधे,
राधे राधे,
जय शम्भो।
जय शम्भु।
ओके, यहाँ धेरै कलाकारहरू आज उपस्थित हुनुहुन्छ। मलाई विशेष गरेर यहाँ निमन्त्रणा गर्ने आज मात्र नभएर यो कोटीहोमभरि नै आफ्नो सम्पूर्ण कलाकारहरूको एउटा प्रतिनिधित्व गरेर कलाकारहरूलाई ल्याउने लाने सम्पूर्ण व्यवस्थापनको जिम्मा आफैले लिनुभएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी महिला उपाध्यक्ष राधिका हमाल, लोकप्रिय गायिका राधिका हमाल
जय हो।
आदरणीय दिज्यूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी लोकप्रिय आफैमा कलाकार शिवदर्शन फिल्म्स प्रालीकी प्रोपाइटर मेरो आदरणीय दिदी गायत्री थापा आउनुभएको छ, उहाँलाई पनि हार्दिक सम्मान। त्यस्तै गरी आदरणीय दिदी रमिला नेउपाने अनि अहिलेकी लोकप्रिय नायिकाहरू अन्जली अधिकारी, करिश्मा ढकाल सबैजना आउनु भएको छ। यहाँहरूलाई विशेष विशेष सम्मान व्यक्त गर्दै मैले भाइलाई अघि नै सोधेको थिएँ यहाँ आउने बित्तिकै, अनि किन आज चाहिँ विशेष यहाँनिर हाम्रा श्रद्धालु भक्तजनहरूको भिडभाड छैन त भनेर भन्दाखेरि उतापट्टिको स्टेज यतापट्टि सार्या रहेछ होइन, त्यसले गर्दा पनि केही तलमाथि भयो होला, ठिकै छ, आगामी दिनमा फेरि बढ्दै जान्छ भन्दै अब मैले गाएको अर्को भजन गाउन चाहन्छु, सबैजना रमाइदिनको लागि आग्रह गर्दै। रामको भजन मैले अत्यन्तै जहाँसुकै पनि यो भजन गाएको छु, त्यसले गर्दा यही भजन गाउन चाहन्छु एबाट है त। ल सबैजनाले एकचोटि हात माथि गरेर भन्नुहोस् त राधे राधे। तपाईहरू यो यस्तो पुण्य भूमिमा आउँदा पनि उठेर नाच्न हिचकिचाउनुहुन्छ है, सक्नुहुन्छ थोरै धेरै जति सक्नुहुन्छ दान दिएर धर्म कमाउनुहोस्, जति दियो त्यति आफूलाई पाइन्छ, आफू बढ्दै गइन्छ। यदि सक्नुहुन्न भने उपस्थित भएर नाच्नुभयो, उठेर नाच्नुभयो भने त्यो सबैभन्दा ठुलो धर्म त्यो हुनेछ। त्यसले गर्दा सबैजनाले एकचोटि यो कोटी होम सफलताको लागि एकचोटि राधे राधे भन्दै हात माथि गरेर ताली पड्काइदिनुहोस् त राधे राधे। ल अब चाहिँ सबैजना नाच्ने है। को को धर्म कमाउन आउनु भएको छ, को को रमाइलो मात्र हेर्न आउनु भएको छ? यहाँ त धर्म कमाउनै आउने हो हजुर, रमाइलो मात्र हेर्न आउने होइन, धर्मकै नाममा आउनु भएको छ। भगवान पशुपतिनाथ सबै भगवानका मालिकको काखमा छौँ हामी। त्यसले गर्दा मैले एउटा भजन गाउँछु, रामको भजन, त्यही गीत त्यही भजनमा सबैजना उठेर नाचिदिनुहोस् है त। ल म उठेर नाच्छु भन्नेले हात उठाउनुहोस् त, उठेर नाच्छु भन्नेले। ल सबैजना उठेर नाचेको हेर्न चाहन्छु है त। ल ए अयोध्या र जनकपुरमा जानकीको धाम, सुन्नुहोस् है। ल ए अयोध्या र जनकपुरमा जानकीको धाम, यताबाट पनि, यताबाट जस्तै भक्तजनहरू उठ्नु पर्यो खै। ए अयोध्या र जनकपुरमा जानकीको धाम, राम नाम सत्य छ भजौँ राम राम, राम नाम सत्य छ। पैतलामा कमल फुल लेखे, सबैजना रामको पैतलामा कमल फुल लेखेको, रामको पैतलामा कमल फुल लेखेको, रामको पैतलामा कमल फुल, सबैजना रामको पैतलामा कमल फुल लेखेको, रामको पैतलामा कमल फुल लेखेको, रामको पैतलामा कमल फुल लेखेको लेखेको, रामको पैतलामा कमल फुल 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 लेखेको। हरि हरे। हाम्रो कोष खड्का मेरो प्रिय मित्र, ल नाचौँ त। ल है,
आहो, सबै हात माथि गरेर श्री राधे।
ढिलो होइन है, ढिलो, छिटो है छिटो। ल भक्तजनहरू सबैजनाले हात माथि गरेर नाचिदिनुहोस् त, हात हल्लाइदिनुहोस् त। हे यो कुरो थाहा होला हामी सबैलाई, ए यो कुरो थाहा होला हामी सबैलाई, धनुष बाण उठाएर ल्याए सीता माईलाई, धनुष बाण उठाएर ल्याए सीता माईलाई, पाइँदैन देखेको रामलाई सीता लेखेको, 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 पाइँदैन देखेको रामलाई सीता लेखेको। हरि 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 हरि। रामलाई देखेको रामलाई सीता लेखेको, पाइँदैन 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 देखेको रामलाई सीता लेखेको। हरि बोल। हे कैकेयीको आज्ञा भयो रामलाई बनी बासा, ए कैकेयीको आज्ञा भयो रामलाई बनी बासा, ईश्वरकै खटना थियो उनलाई खासा, ईश्वरकै खटना थियो उनलाई खासा, रामलाई बनी बासा भरतलाई राजकाज, रामलाई बनी बासा भरतलाई राजकाज, रामलाई बनी बासा भरतलाई राजकाज,
रामलाई बनी बासा भरतलाई राजकाज, रामलाई बनी बासा भरतलाई राजकाज, रामलाई बनी बासा भरतलाई राजकाज, रामलाई बनी बासा
भरतलाई राजकाज, रामलाई बनी बासा भरतलाई राजकाज, राजकाज, रामलाई बनी बासा भरतलाई राजकाज, रामलाई बनी बासा भरतलाई राजकाज, रामलाई बनी।
भरतलाई राज्य मागिन् कैकेयी छल गरी, ए भरतलाई राज्य मागिन् कैकेयी छल गरी, सँगै जान्छु भन्छन् बरा लक्ष्मण फेरि, सँगै जान्छु भन्छन् बरा लक्ष्मण फेरि, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई,
लक्ष्मण फेरि लक्ष्मण जस्तो भाइ पाए हुन्थ्यो सबैलाई, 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 सबैलाई, लक्ष्मण जस्तो भाइ पाए हुन्थ्यो सबैलाई,
जस्तो भाइ भए हुन्थ्यो सबैलाई,
लक्ष्मण जस्तो भाइ पाए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ पाए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ पाए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ पाए हुन्थ्यो सबैलाई, सबैलाई।
सबैलाई। हरे हरे
जय बोलो भागवत भगवानको
जय होस्। एकचोटि सबैजनाले फेरि पनि मैले सुन्ने गरेर राधे राधे, जय शम्भो।
ल यति बेला धेरै धेरै सम्मान छ खुमन अधिकारीका लागि, जोरदार ताली बजाइदिनु होला। आमा कहाँ जानुभयो? आमा यहीँ हुनुहुन्छ। आमालाई धेरै धेरै सम्मान। यस्तो छोरो जन्माउने आमा, आहा कति खुसी होइन आमा? खुसी हुनुहुन्छ नि? छोरोले भजन गाउने, हजुरले नाच्ने।
हो।
धेरै धेरै सम्मान छ। साँच्चीकै आफ्ना छोराछोरी अगाडि बढेको देख्दा गर्व लाग्छ। त्यही एउटा गर्वशील आमा हुनुहुन्छ यहाँ। देश विदेशमा नृत्यको क्षेत्रबाट सबैको मन जित्नु भएकी सबैकी प्रिय नायिका नृत्याङ्गना करिश्मा ढकालको आमा विष्णु ढकाल यहाँ हुनुहुन्छ। यी आमा उहाँ हो छोरीलाई, यस्तो छोरीलाई जन्म दिने गर्व लाग्छ होला। सबै छोरी यस्तै भइदिए हुन्थ्यो। आफ्ना छोरी यसरी देश विदेशमा नाचेको देख्दा, नाचेर सबैको मनमा बसेको देख्दा आमालाई कति खुसी र गर्व लाग्दो हो।